यदि हजुरहरू पनि अब माइक्रो फाइनेन्स कम्पनीहरूमा लगानी गर्न त चाहनुहुन्छ, तर कुन माइक्रो फाइनेन्स कम्पनीमा लगानी गर्ने भनेर कन्फ्युजनमा हुनुहुन्छ भने आजको भिडियो चाहिँ हजुरहरूकै लागि हो। आजको भिडियोमा चाहिँ म हजुरहरूको सामु टप 7 माइक्रो फाइनेन्स कम्पनीहरूको लिस्ट लिएर आएको छु। यो लिस्ट चाहिँ मैले कम्पनीहरूको आर्थिक वर्ष 2077-78 को फोर्थ क्वार्टरको रिपोर्ट अनुसार कम्पनीहरूले कति पर्सेन्ट डिभिडेन्ड चाहिँ आफ्नो लगानीकर्ताहरूलाई दिन सक्छन् त्यसको आधारमा चाहिँ बनाएको छु। त्यसकारण यो भिडियो अन्त्यसम्म हेर्नुहोला र यो भिडियोभन्दा अगाडि चाहिँ मैले यस्तै गरी टप 7 कमर्सियल ब्याङ्कहरूको पनि लिस्ट बनाएको छु, त्यो भिडियो पनि हजुरहरूले चेक गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ स्क्रिनमा मेरो लगानीको डाटा एनालिटिक्स सफ्टवेयर ओपन गरेको छु। यसै गरी यहाँ हामीहरूले माइक्रो फाइनेन्स कम्पनीहरूको आर्थिक वर्ष 2077-78 को फोर्थ क्वार्टरको रिपोर्ट अनुसार कुन माइक्रो फाइनेन्स कम्पनीले बढी डिभिडेन्ड दिन सक्ने क्यापेसिटी राख्छ त्यसको आधारमा चाहिँ 7वटा कम्पनीहरू चाहिँ छुट्याउनेछौँ। अब मैले चाहिँ यहाँ केही क्राइटेरियाहरू सिलेक्ट गरेको छु, जस्तै कम्पनीको प्राइस, अहिले भिडियो बनाउँदाखेरि कति कम्पनीको प्राइस चलिरहेको छ त्यो हामीहरूले चेक गर्नेछौँ। अब हजुरहरूले चाहिँ लाइभ डेटा चाहिँ चेक गर्नुहोला, किन भन्दा हजुरले चाहिँ भिडियो हेर्ने बेलामा चाहिँ अब प्राइसहरू मार्केट प्राइस चाहिँ चेन्ज हुनसक्छ। अब कम्पनीको साथै हामीहरूले पेड अप क्यापिटल पनि कति छ भनेर चेक गर्नेछौँ र साथै कम्पनीको इपिएस, बुक भ्याल्यु र कम्पनीले चाहिँ कति पर्सेन्टसम्म डिभिडेन्ड दिन सक्छ त्यसैको आधारमा चाहिँ हामीले टप 7 कम्पनीहरू चाहिँ छुट्याउनेछौँ। अब जस्तै कम्पनीको अरू फ्याक्टर, कम्पनीको reserve, non performing loan, return on equity, यस्तो कुराहरू चाहिँ हजुरहरूले आफै चेक गर्नुहोला, किन भन्दा अब त्यो सबै कुरा यो भिडियोमा डिस्कस गर्न थाल्यो भने चाहिँ भिडियो धेरै लामो हुन्छ। त्यसकारण चाहिँ अब हामीले चाहिँ आज मेन टपिक चाहिँ कम्पनीले दिन सक्ने डिभिडेन्डको बारेमा चाहिँ हामीले मेन फोकस गर्नेछौँ र साथै केही अरू कुराहरू पनि चेक गर्नेछौँ। अहिले नेपाल राष्ट्र ब्याङ्कको नयाँ रुल अनुसार कुनै पनि माइक्रो फाइनेन्स कम्पनीहरूले 20% भन्दा बढी बोनस दिँदैछ भने अथवा 20% भन्दा बढी डिभिडेन्ड दिँदैछ भने त्यो कम्पनीहरूले चाहिँ केही रुलहरू फलो गर्नुपर्ने हुन्छ। जस्तै अब कुनै एउटा माइक्रो फाइनेन्स कम्पनीले 50% डिभिडेन्ड दिँदैछ भने त्यो माइक्रो फाइनेन्स कम्पनीले 20% चाहिँ डाइरेक्ट डिभिडेन्ड दिन पायो, बाँकी बच्यो अब 50मा 20 घटाउँदाखेरि 30%, 30%को 50% चाहिँ त्यो कम्पनीले आफ्नो रिजर्भमा जम्मा गर्नु पर्यो भने अब बाँकी बचेको 50% चाहिँ उसले चाहिँ आफ्नो लगानीकर्ताहरूलाई डिभिडेन्डको रूपमा दिन पायो। जस्तै अब कम्पनीले 50% डिभिडेन्ड दिँदैछ भने 50मा 20 घटाउँदाखेरि 20% बच्यो र बाँकी 30को 50% भनेको 15 उसले रिजर्भमा राख्ने भयो, बाँकी 15 20मा 15 जोडेर 35%सम्म कम्पनीले चाहिँ अब आफ्नो लगानीकर्ताहरूलाई चाहिँ अब कम्पनीले चाहिँ डिभिडेन्ड दिन सक्ने भयो। अब हामीहरूले चाहिँ कुन कम्पनीले बढी बोनस दिन सक्छ अथवा कम्पनीले चाहिँ बढी डिभिडेन्ड दिन सक्छ त्यो चेक गर्नेछौँ। अब जस्तै यहाँ मैले डाटाहरूलाई चाहिँ धेरै डिभिडेन्ड दिन सक्नेलाई चाहिँ नम्बर 1, त्यसै गरी चाहिँ नम्बर 2, नम्बर 3 गरेर चाहिँ एरेन्ज गर्नेछु। अब यहाँ मैले डाटाहरूलाई चाहिँ एरेन्ज गरिसकेको छु। त्यहाँको साइडको नम्बरहरूलाई चाहिँ हजुरहरूले इग्नोर गर्नुहोला। नम्बर 1मा पर्न सफल भएको छ जीवन विकास लघु वित्तीय संस्था लिमिटेड र साथै अहिले कम्पनीको मार्केट प्राइस हेर्ने हो भने चाहिँ 5198.9 रहेको छ। अब कम्पनीले चाहिँ अहिले लगातार सर्किट हानिरहेको छ। अब कति दिनसम्म हान्छ भन्ने कुरा त अब हामीलाई थाहा भएन, तर कम्पनीको अब प्राइस चाहिँ एकदमै हाई रहेको छ। यसै गरी कम्पनीको पेड अप क्यापिटल हेर्ने हो भने 60 करोडभन्दा बढी रहेको छ र कम्पनीको अहिलेको प्रति सेयर आम्दानी इपिएस हेर्ने हो भने चाहिँ 113.33 रहेको छ। यसलाई चाहिँ अब हामीले राम्रै मान्न सकिन्छ। र साथै कम्पनीको बुक भ्याल्यु हेर्ने हो भने 315.22 रहेको छ र साथै कम्पनीको डिभिडेन्ड दिन सक्ने क्यापेसिटी चाहिँ 113.33% रहेको छ। यसै गरी दोस्रो नम्बरमा महिला लघु वित्तीय संस्था लिमिटेड रहेको छ। महिला लघु वित्तीय संस्था लिमिटेडले पनि अब हालसालै आइपिओ जारी गरेको थियो र कम्पनीको अहिलेको मार्केट प्राइस हेर्ने हो भने 4950 रुपियाँ चाहिँ यो कम्पनीको अहिलेको मार्केट प्राइस रहेको छ र साथै कम्पनीको पेड अप क्यापिटल हेर्ने हो भने 10 करोड रुपियाँ रहेको छ। यसै गरी कम्पनीको इपिएस प्रति सेयर आम्दानी हेर्ने हो भने 92.98 रहेको छ र कम्पनीको बुक भ्याल्यु चाहिँ 320.9 रहेको छ। अब जीवन विकास लघु वित्तीय संस्था भन्दा पनि अझै यो कम्पनीको चाहिँ थोरै बुक भ्याल्यु चाहिँ बढिरहेको छ। र यसै गरी कम्पनीको डिस्ट्रिब्युटेबल इपिएस हेर्ने हो भने कम्पनीले चाहिँ 92.98%को डिभिडेन्ड दिन सक्ने क्यापेसिटी राख्छ। यसै गरी थर्ड नम्बरमा फरवर्ड माइक्रो फाइनेन्स लघु वित्तीय संस्था लिमिटेड रहेको छ। यो कम्पनीको अहिलेको मार्केट प्राइस चाहिँ 2980 रुपिज रहेको छ र साथै कम्पनीको पेड अप क्यापिटल चाहिँ 62 करोडभन्दा माथि रहेको छ। यसै गरी कम्पनीको इपिएस हेर्ने हो भने 91.86 रहेको छ। यसको र महिला लघु वित्तीय संस्थाको इपिएसलाई चाहिँ कम्पेयर गर्ने हो भने लगभग लगभग बराबर बराबर कम्पनीको इपिएस रहेको छ। र यसै गरी कम्पनीको बुक भ्याल्यु हेर्ने हो भने 302.52 रहेको छ। यसै गरी कम्पनीले चाहिँ 91.86%को डिभिडेन्ड दिन सक्ने क्यापेसिटी राख्छ। अब बाँकी चाहिँ कम्पनीले रुलहरू फलो गर्नुपर्ने हुन्छ, त्यो कुरा चाहिँ मैले अघि नै बताइसकेँ। र फोर्थ नम्बरमा परेको छ नेसनल माइक्रो फाइनेन्स लघु वित्तीय संस्था लिमिटेड। यो कम्पनीको अहिलेको मार्केट प्राइस हेर्ने हो भने 3320 रुपिज चाहिँ यो कम्पनीको अहिलेको मार्केट प्राइस रहेको छ। यसै गरी कम्पनीको पेड अप क्यापिटल हेर्ने हो भने 41 करोड रुपियाँभन्दा बढी रहेको छ र यसै गरी कम्पनीको इपिएस चाहिँ 77.73 रहेको छ र साथै कम्पनीको बुक भ्यालु चाहिँ 233.69 रहेको छ र कम्पनीले चाहिँ 77.73%को डिभिडेन्ड दिन सक्ने क्यापेसिटी राख्छ। यसै गरी फिफ्थ नम्बरमा चाहिँ माइक्रो फाइनेन्स कम्पनीहरूको राजा भनेर चिनिने चाहिँ छिमेक लघुवित्त परेको छ। छिमेक लघुवित्त प्राइसको आधारमा हेर्ने हो भने कम्पनीको प्राइस अहिलेको मार्केट प्राइस चाहिँ 1869 रहेको छ। छिमेक लघुवित्तको पेड अप क्यापिटल हेर्ने हो भने 1 अर्ब 83 करोड रहेको छ। पेड अप क्यापिटलको आधारमा चाहिँ सबभन्दा धेरै पेड अप क्यापिटल हुने कम्पनीमा चाहिँ अब छिमेक लघुवित्त पर्छ। यसै गरी कम्पनीको इपिएस हेर्ने हो भने चाहिँ 66.42 चाहिँ कम्पनीको इपिएस रहेको छ र साथै कम्पनीको बुक भ्यालु चाहिँ 270.58 रहेको छ र कम्पनीले चाहिँ दिन सक्ने डिभिडेन्ड क्यापेसिटी चाहिँ 66.42%को रहेको छ। यसै गरी सिक्स नम्बरमा चाहिँ स्वावलम्बन लघुवित्तीय संस्था लिमिटेड परेको छ। अब यसको चाहिँ मार्केट प्राइस अहिले चाहिँ 1863.3 रहेको छ। लगभग लगभग छिमेक लघुवित्तसँग बराबर बराबर हामीले मान्न सकिन्छ। यसै गरी चाहिँ अब कम्पनीको पेड अप क्यापिटल चाहिँ 94 करोडभन्दा बढी रहेको छ र साथै कम्पनीको इपिएस 65.69 रहेको छ र बुक भ्यालु हेर्ने हो भने कम्पनीको 285.46 रहेको छ र कम्पनीले चाहिँ डिभिडेन्ड दिन सक्ने क्यापेसिटी चाहिँ 65.69% रहेको छ। र हाम्रो सेभेन्थ नम्बरमा चाहिँ डिप्रोक्स लघुवित्तीय संस्था लिमिटेड रहेको छ। यो कम्पनीको अहिलेको मार्केट प्राइस हेर्ने हो भने चाहिँ 1761 रहेको छ। यसै गरी कम्पनीको पेड अप क्यापिटल 1 अर्ब 15 करोडभन्दा बढी रहेको छ। यसै गरी कम्पनीको इपिएस हेर्ने हो भने चाहिँ 61.72 चाहिँ कम्पनीको इपिएस रहेको छ र साथै कम्पनीको बुक भ्यालु हेर्ने हो भने 211.96 रहेको छ र साथै कम्पनीले दिन सक्ने डिभिडेन्ड क्यापेसिटी चाहिँ 61.72%को रहेको छ। अब यी थिए टप 7 माइक्रो फाइनेन्स कम्पनीहरू कम्पनीले चाहिँ दिन सक्ने डिभिडेन्डको आधारमा। आशा छ हजुरहरूलाई भिडियो राम्रो लाग्यो होला। यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथै यस्तै सेयर मार्केट रिलेटेड भिडियोको लागि च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्नुहोला ताकि आगामी दिनहरूमा आउने यस्तै सेयर मार्केट रिलेटेड भिडियोहरू हजुरहरूले मिस नगर्नुहोस्। हजुरको दिन शुभ रहोस्। हस्त धन्यवाद।